नमस्कार, म पुष्पा आचार्य, द शब्द एक्सप्रेसको टप 15 समाचारमा यहाँलाई स्वागत छ। अब सुरु गरौँ आज दिनभरिका प्रमुख समाचारहरू। नेपाली काङ्ग्रेसको इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलाले 15औं महाधिवेशन तयारीको जिम्मा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई दिएको छ। तेस्रो दिन आइतबार सम्पन्न भएको भेलाले 14औं महाधिवेशनबाट निर्वाचित देउवा नेतृत्वको कार्य समितिले 15औं अधिवेशनको आयोजना गर्ने निर्णय गरेको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन भएको 21 दिनपछि भोलिदेखि सर्वसाधारणका लागि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। साउन दोस्रो साता उद्घाटन गरेको सुरुङ मार्फत हालसम्म एम्बुलेन्स लगायत आकस्मिक तथा आपतकालीन सवारी साधनलाई मात्र आवतजावतको अनुमति दिएको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले अमेरिकासँग वार्ता पुनः सुरु गर्ने विषयमा इरानले अहिलेसम्म कुनै निर्णय नगरेको बताएका छन्। उनका अनुसार कतार र पाकिस्तान जस्ता मध्यस्थकर्ता मार्फत इरान र अमेरिकाबीच सन्देश आदान प्रदान भइरहेको पनि यसलाई औपचारिक वार्ता सुरु भएको अर्थमा लिन मिल्दैन। आर्सनल र म्यान्चेस्टर सिटी आज कम्युनिटी सिल्डको उपाधिका लागि भिड्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। आर्सनलले कम्युनिटी सिल्ड 17 पटक जितिसकेको छ भने सिटीले पहिलो पटक 2024मा म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टीमा हराउँदै उपाधि जितेको थियो। भारतीय सेना अध्यक्ष जनरल श्रीधर श्रेष्ठ आज नेपालको औपचारिक भ्रमणमा आएका छन्। नेपाली सेनाका प्रधान सेनापति जनरल अशोक सिग्देलको निमन्त्रणमा नेपाल आएका श्रेष्ठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले विशेष समारोहबीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम छ। नेपाली बजारमा आज सुनचाँदीको मूल्य उल्लेखनीय वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3600 रुपैयाँले बढेर 3,05,200 रुपैयाँ पुगेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि प्रति तोला 50 रुपैयाँले बढेर 4710 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू व्यक्तिगत रूपमा हिन्दू धर्मावलम्बी भएको बताउँदै आफ्नो धार्मिक आस्था प्रकट गर्न पाउन आफ्नो अधिकार भएको बताएका छन्। काङ्ग्रेस इतर समूहको 3 दिने राष्ट्रिय भेलाको समापन समारोहलाई सम्बोधन गर्दै देउवाले धर्मका विषयमा आफ्नो धारणा स्पष्ट पारेका हुन्। भेलामा सहभागी प्रतिनिधिहरूले हिन्दू राष्ट्र र धार्मिक पहिचानका विषयमा जिज्ञासा राखेपछि जवाफ दिँदै देउवाले आफूलाई हिन्दू धर्म मान्छु भन्ने पाउने अधिकार रहेको बताए। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको सम्मेलनको समापन समारोहमा नेताहरूबीच धकेला धकेल भएको छ। सम्मेलनको निर्णय सुनाउने क्रममा नेता प्रकाश शरण महत र विमलेन्द्र निधिबीच निर्णय लेखिएको कागज खुसाखुस भएको हो। त्यस क्रममा दुवैले एकअर्कालाई तपाईँ गइहाल्नुहोस् भन्ने भनेको सुनिन्छ। विवाद बढेपछि कार्यक्रमको माइक समेत काटिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले सम्भावित विपदको जोखिमलाई मध्यनजर गर्दै मातहतका सबै निकायलाई सतर्क र तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। आइतबार उनले आन्तरिक मामिला मन्त्रालयका सचिव तेज प्रकाश जोशीसँग प्रदेशका विपद जोखिम, पूर्व तयारी, उद्धार तथा राहत व्यवस्थापनबारे ब्रिफिङ लिँदै आवश्यक तयारी चुस्त पार्न निर्देशन दिएका हुन्। पहिरोको उच्च जोखिममा रहेका जाजरकोटको भेरी नगरपालिका 2 सिराङ क्षेत्रका 200 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सारेको छ। सिराङ क्षेत्रका करिब 60 देखि 70 घर परिवारका 150 देखि 200 जनालाई त्रिभुवन आधारभूत विद्यालयमा सारिएको छ। पहिरोका कारण विभिन्न स्थानमा सडक तथा पैदल मार्ग अवरुद्ध बनेका छन्। संसदमा आफ्नो सांसदको उपस्थिति घट्दै गएको र हाजिरी गरेर बैठकबाट बाहिरिएको क्रम बढेको गुनासो आएपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्रता पार्टीले सांसदहरूको हाजिरी छानबिन सुरु गरेको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले संसद सचिवालयबाट सांसदहरूको दैनिक हाजिरी विवरण झिकाएर विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न सचेतक दिया प्रकाश चन्द्र परियार र कान्तिशिखा धिताललाई निर्देशन दिएका छन्। नेपाल शिक्षक महासंघले शिक्षा तथा खेलकुद मन्त्रालयले साथै प्रदेशमा सुरु गरेको शिक्षा संवादमा आफूहरूलाई व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। शिक्षा ऐन निर्माण अघि सरकारवालासँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले मन्त्रालयले कोशी प्रदेशबाट कार्यक्रम सुरु गरेको हो, तर शिक्षकहरूको आधिकारिक संस्थालाई सहभागी नगराएको भन्दै महासंघले आन्दोलनको चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय सम्मेलनले 5 बुँदे निर्णय गरेको छ। सम्मेलनले 14 अधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा 15औं अधिवेशन गर्ने तथा त्यसको सभापतित्व शेरबहादुर देउवाले गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय सङ्कटलाई ध्यानमा राख्दै लोकतान्त्रिक तथा राष्ट्रिय शक्तिसँग संवाद गर्ने, सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने र जनअपेक्षा अनुसार संविधान संशोधनका लागि सम्बन्धित पक्षसँग संवाद गर्ने निर्णय पनि सम्मेलन गरेको छ। पाँचौं बुँदामा सम्मेलनबाट प्राप्त प्रस्ताव र सुझावलाई समेटेर लिखित दस्तावेज तयार गर्ने जिम्मेवारी पनि एनपी साउदको नेतृत्वमा रहेको समितिलाई दिएको छ।
देशभर एलपीजी ग्यासको अभाव भइरहेका बेला ग्यास विक्रेता महासंघ नेपालले उद्योग तथा विभिन्न बिक्री केन्द्रबाट भइरहेको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले विक्रेता तथा डिलरलाई पन्छाएर उद्योग र बिक्री केन्द्र मार्फत ग्यास बिक्री गर्दा अभाव झन जटिल बनेको बताए। अनुगमनका नाममा विक्रेतालाई दुःख दिने सरकारी रवैयाले बजार थप भद्रगोल बनेको महासंघको ठहर छ। विराटनगरका सिलबन्दी गरिएका 7वटा आँखा अस्पताल तत्काल खोल्न सञ्चालकहरूले मोरङ प्रशासनसँग माग गरेका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनीहरूले अस्पताल बन्द गर्ने प्रशासनको निर्णय जनस्वास्थ्य एवं ऐन विपरीत भएको दावी गरेका छन्। अस्पताल सञ्चालकहरूले कमजोरी भई सुधारको मौका दिनुपर्ने भन्दै तत्काल सिलबन्दी नखोली आन्दोलन गर्ने चेतावनी दिएका छन्। मापदण्ड पूरा नगरेको भन्दै मोरङ प्रशासनले विराटनगरका 7 आँखा अस्पतालमा सिलबन्दी गरेको थियो।